नमस्कार। हिजो संयुक्त राष्ट्रसङ्घ युएनमा भएको एउटा मतदानले विश्व राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको छ। यो यस्तो मतदान हो जसको प्रभाव भविष्यमा अन्तर्राष्ट्रिय राजनीति, भू-राजनीति र भू-अर्थतन्त्रका अध्ययनहरूमा पनि उदाहरणको रूपमा पढाइने सम्भावना छ। हिजोको यस घटनाले इतिहासमा एउटा नयाँ अध्याय थपेको छ र विश्व राजनीतिलाई नयाँ दिशातर्फ धकेलेको छ। यस घटनाको पृष्ठभूमि बुझ्न युएनको संरचना बुझ्न आवश्यक छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद, युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलमा पाँच स्थायी सदस्य राष्ट्रहरू छन्: अमेरिका, बेलायत, फ्रान्स, रुस र चीन। यी पाँच देशसँग एउटा विशेष अधिकार हुन्छ, जसलाई भिटो शक्ति भनिन्छ। यसको अर्थ के हो भने यदि कुनै प्रस्ताव, रेजोल्युसन बहुमतले पारित भए पनि यी पाँचमध्ये कुनै एक देशले अस्वीकार गरेमा त्यो प्रस्ताव लागू हुन सक्दैन। हिजो युएनमा हर्मुज रेजोल्युसन नामक प्रस्तावमाथि मतदान भयो। यो प्रस्ताव वास्तवमा अमेरिकाको पहलमा आएको थियो, तर औपचारिक रूपमा बहरेन मार्फत प्रस्तुत गरिएको थियो। प्रस्तावको मुख्य उद्देश्य इरानसँगको तनावका कारण बन्द भएको हर्मुज जलडमरूमध्य खोल्ने प्रयास गर्नु थियो। हर्मुज विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल ढुवानी मार्गमध्ये एक हो। मतदान सुरु हुँदा 11 देशले प्रस्तावको पक्षमा मतदान गरे। पाकिस्तान र कोलम्बियाले भने एब्स्टेन अर्थात् मतदानमा भाग नलिने निर्णय गरे। पाकिस्तानले यस्तो निर्णय कूटनीतिक सन्तुलन कायम राख्नका लागि गरेको मानिन्छ, किनकि पाकिस्तान अमेरिका र इरान दुवैसँग सम्बन्ध बिगार्न चाहँदैन र अहिले मध्यस्थकर्ताको भूमिकामा देखिन्छ। सबैलाई लागिरहेको थियो कि प्रस्ताव सजिलै पारित हुनेछ, तर अन्तिम क्षणमा परिस्थिति अचानक बदलियो। रुसले भिटो प्रयोग गर्यो, जुन धेरैलाई अपेक्षित थियो, तर चीनले पनि भिटो प्रयोग गरेपछि अन्तर्राष्ट्रिय राजनीति एकाएक तरङ्गित भयो। रुसले आफ्नो भिटोको कारण स्पष्ट गर्दै भन्यो कि यदि यो प्रस्ताव पारित भयो भने अमेरिकालाई इरानमाथि ठूलो सैन्य आक्रमण गर्ने कानूनी आधार मिल्नेछ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई पूर्ण रूपमा नष्ट गर्ने चेतावनी दिएको सन्दर्भ पनि रुसले उल्लेख गर्यो। तर चीनले किन भिटो प्रयोग गर्यो भन्ने प्रश्नले धेरै विश्लेषकहरूलाई सोच्न बाध्य बनायो। यसको केही महत्त्वपूर्ण कारणहरू देखिन्छन्। पहिलो कारण आर्थिक हो। सन् 2021मा चीन र इरानबीच लगभग 400 अर्ब डलरको दीर्घकालीन लगानी सम्झौता भएको थियो। यस सम्झौता अन्तर्गत चीनले इरानको पूर्वाधार, ब्याङ्किङ क्षेत्र र उद्योग क्षेत्रमा ठूलो लगानी गर्ने योजना बनाएको छ। यदि इरानमा सरकार परिवर्तन भएर अमेरिका समर्थित सरकार आयो भने चीनका यी लगानीहरू जोखिममा पर्न सक्छन्। दोस्रो कारण ऊर्जा आपूर्ति हो। चीनले आफ्नो तेल आवश्यकताको ठूलो हिस्सा इरानबाट आयात गर्छ। अमेरिकाले इरानमाथि आर्थिक प्रतिबन्ध लगाएपछि धेरै देशहरूले इरानी तेल किन्न छोडेका छन्, तर चीनले इरानबाट करिब 30 प्रतिशतसम्म सस्तो मूल्यमा तेल किनिरहेको बताइन्छ। यदि इरानमा राजनीतिक परिवर्तन भयो भने चीनले यस्तो सस्तो ऊर्जा स्रोत गुमाउन सक्छ। तेस्रो कारण चीनको महत्वाकांक्षी वान बेल्ट वान रोड परियोजना हो। यो परियोजना एसिया, युरोप र अफ्रिकालाई सडक, रेल र समुद्री मार्गमार्फत जोड्ने विशाल योजना हो। इरान यस परियोजनाको महत्त्वपूर्ण भौगोलिक केन्द्र मानिन्छ। त्यसैले चीनले इरानको स्थिरता र आफ्नो प्रभाव कायम राख्न चाहन्छ। इतिहासमा पनि यस्ता घटनाहरू भएका छन् जहाँ समुद्री मार्ग वा रणनीतिक स्थानहरू विश्व राजनीतिका शक्तिशाली हतियार बनेका छन्। उदाहरणका लागि सन् 1956मा मिश्रले सुएज नहर राष्ट्रियकरण गरेपछि ठूलो अन्तर्राष्ट्रिय सङ्कट सृजना भएको थियो। यस्तै सन् 1962को क्युबा मिसाइल सङ्कट पनि विश्वलाई परमाणु युद्धको नजिक पुर्याउने घटना थियो। यी सबै घटनाहरूले एउटा महत्त्वपूर्ण अवधारणा स्पष्ट गर्छन्: चोक पोइन्ट। चोक पोइन्ट भनेको यस्तो स्थान हो जहाँबाट विश्व व्यापारको महत्त्वपूर्ण मार्ग जान्छ। यदि त्यो स्थान बन्द भयो भने विश्व अर्थतन्त्र नै प्रभावित हुन सक्छ। अहिले हर्मुज जलडमरूमध्य पनि त्यस्तै एउटा चोक पोइन्ट बनेको छ। यसकारण हिजो युएनमा भएको भिटो केवल एउटा मतदान मात्र होइन, यसले विश्व शक्तिहरू बीचको प्रतिस्पर्धा, आर्थिक स्वार्थ, ऊर्जा सुरक्षा र रणनीतिक मार्गहरूको महत्त्वलाई पुनः उजागर गरेको छ। धेरै विश्लेषकहरूको बुझाइमा यो घटना भविष्यमा विश्व शक्ति सन्तुलन कसरी बदलिन्छ भन्ने कुराको सङ्केत पनि हुन सक्छ।